नमस्कार साथीहरू, आज मैले सुनको हाँस भन्ने कथा भन्न गइरहेको छु। एका देशमा एउटा गरिब किसान थियो, जुन किसानसँग एउटा हाँस थियो र त्यो हाँसले दिनकै सुनको अन्डा दिने गर्दथ्यो। हरेक दिन सुनको अन्डा दिन्थ्यो र ऊ बिस्तारै बिस्तारै धनी बन्दै गइरहेको थियो। तर एक दिन किसानलाई अचानक के लाग्यो भने, यदि मैले यसलाई मारिदिएँ र यसको पेटका सबै अन्डा निकालेँ भने त हो नि त म एकैचोटि झन् ठुलो धनी बन्न सक्छु। त्यसैले उसले त्यो हाँसलाई मार्ने निर्णय गर्छ र मार्छ र पेट चिरेर उसको पेटभित्रका सबै अन्डा निकाल्छ र त्यो हाँस मर्छ। त्यस पछाडि त्यो हाँसले अन्डा पार्न छोड्छ र त्यो हाँसले अन्डा पार्न छोडिसकेपछि त्यो किसानको एकैपटक ठुलो धनी बन्ने आकाङ्क्षा हराएर जान्छ। त्यसैले यो कथाबाट के सिक्न सकिन्छ भने, हामीले कहिल्यै पनि एकैचोटि धनी बन्ने आकाङ्क्षा राख्नु हुँदैन र धेरै लोभी हुनु पनि हुँदैन। जहिले पनि जीवनमा बिस्तारै बिस्तारै सफलता प्राप्त गर्ने प्रयास गर्नुपर्दछ भन्ने नैतिक शिक्षा सिकाउँदछ। धन्यवाद।